स्वतन्त्रले जित्छ जित्छ भन्नुहुन्छ, आज त मुडा त उतानो परेछ त।
अहिले उत्तानो परेको छैन, जित्ने अझै पनि लक्ष्य अगाडि बढिरहेछ। सुभाष नेम्वाङले जित्छ भनेर त दाबी साथै गरेको थिएँ।
तपाईँ जस्तो अभियन्ता भन्ने मान्छे, तपाईँ जस्तो भिजिलान्ते कहिले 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 तपाईँले डोगेन्द्र सिंह कहिले
तपाईँ मलाई भिजिलान्ते नभन्नु, तपाईँ आफ्नो जवान फिर्ता लिनुहोस्, यो शब्द फिर्ता लिनुहोस्। एउटा अभियन्ता, स्वच्छ अभियन्तालाई तपाईँ भिजिलान्ते भन्नुहुन्छ? तपाईँको मैले के खाइदिएको छु?
डोगेन्द्र सिंह थेगिमले जित्छ भने, कहिले काङ्ग्रेसले जित्छ भने, कहिले रुखले जित्छ भने तपाईँको कुरा हामीले पत्याइदिनु पर्ने?
तपाईँलाई के सबै पार्टीले जित्छ भनेपछि तपाईँ पत्याउनु पर्छ भनेर तपाईँलाई कसले जबरजस्ती गर्यो?
तपाईँलाई मन लाग्यो भने जतिखेर जे पायो त्यही भनिदिने।
अनि तपाईँले मलाई योले जित्छ भन्दै गर्दामा तपाईँले मलाई भेजिलान्ते भनिदिने? यस्तो अवसर त बोल्नुहुन्छ के हामीले के त्यस्तो नराम्रो काम गरे, के लुटे, के कसलाई अपराध गरे भन्नुहोस् त?
अनि यसरी तपाईँले एकपछि अर्को चाहिँ कुरा फेर्दै हिँड्दै गर्न मिल्छ?
नेताले कतिवटा कुरा फेरेको छ हेर्नुहोस्।
अभियन्ता भनेको यस्तै, अभियन्ता भनेको यस्तै हुन्छ नि, कुरा फेर्दै हिँड्दै गर्ने।
नेताले राष्ट्रिय स्वतन्त्रको पार्टीले विकास लिम्बूले तुरुन्तै कुरा फेरेको हो कि होइन?
अभियन्ता जे भने पनि हुन्छ।
छेत्री बाहुन मिल्यो भने घाँटी रेतिन्छ भनेर भनेको हो कि होइन?
अभियन्तालाई कुनै हो कसले घाँटी?
मिलन लिम्बूले छेत्री बाहुन मिलिन्छ घाँटी रेतिन्छ भनेर।
अनि तपाईँले सपोर्ट गरिरहेको मुडा कहाँ गतिलो र योभन्दा पहिला चाहिँ एमालेमा बस्दा बस्दा अवसर कोही नपाएर निस्केर अनि स्वतन्त्रमा आयो होइन नि त।
तपाईँ नमस्ते पत्रकार मित्रलाई।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। गणेशजी, सधैँ तपाईँले स्वतन्त्रले जित्छ जित्छ भन्नुहुन्छ, आज त मुडा त उतानो परेछ त।
अहिले उत्तानो परेको छैन, जित्ने अझै पनि लक्ष्य अगाडि बढिरहेछ। जुन तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ
सूर्य त 4-5 हजार भोट अगाडि गइसक्यो, अनि त कसरी चाहिँ भेटाउँछ मुडाले? अब
होइन, मुडाले पनि जित्ने चाहिँ अहिले पनि सम्भावना छ। अहिले यो मतदान मतको चाहिँ गणना चाहिँ अन्तिम चरणमा पुगेको छैन। अहिले हामीले सुनेको अनुसारले चाहिँ 40,000 चाहिँ मत चाहिँ गणना भइसकेको। अब त्यसमा चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ 14,600 चान्चुन मतले अगाडि बढिरहेछ भने अब डम्बर
डम्बर खड्कालाई चाहिँ जुन सिंह थेगिमलाई पछि पारेर 2000 भोट अगाडि चाहिँ पुगिसक्यो डम्बर खड्का।
थेगिम भन्नाले अब यो 2000, 1000, 3000, 4000को त डिफरेन्समा त अगाडि बढिरहेछ।
ए 2-3 हजारको केही तपाईँ भ्यालु नै मान्नुहुन्न, मत नै हुँदैन, एउटा मत रहे पनि जित्छ।
होइन, एउटा यस्तो हुन्छ, आफ्नो आफ्नो जुन मतगणना जुन यो वडाहरूको क्षेत्रमा वडामा चाहिँ जुन मतगणना हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भने त्यो वडाको चाहिँ जस्तै अहिले कतिवटा वडाको चाहिँ मतगणना भइसक्यो, कतिवटा त वडाको मतगणना गर्ने बाँकी छ। त्यसमा चाहिँ के हुन्छ भने एउटा एउटा आफ्नो आफ्नो क्षेत्रको चाहिँ पकड हुन्छ क्या। जस्तै काङ्ग्रेसको, एमालेको, अब स्वतन्त्रको, राष्ट्रिय स्वतन्त्रको त्यो चाहिँ मत चाहिँ खसेको हुन्छ, त्यो मत चाहिँ गर्नु बाँकी नै छ। अहिले जस्तै एमालेको चाहिँ
ए त अझै पनि तपाईँले आफ्नो कान नकाट्ने, अझै पनि जित्छ तपाईँको मुडाले।
होइन, मुडाले जित्छ भनेर त इलामको जनताले भनिरहेछ नि मध्येको त। तपाईँ हामीले त एउटा त विश्लेषण गर्ने हो, किनभने जनता, इलामको जनता नै सर्वहारा हो नि त।
देख्नु भएन, सूर्य एमाले चाहिँ 7000 मत अगाडि पुगिसक्यो।
होइन, डेकेन्द्र भन्दा मुडाको भन्दा चाहिँ सूर्य चाहिँ 7,000 पुगेको छैन।
अब चाहिँ भेटाउँछ मुडाले, भेटाउँछ जाको 9-10 हजार, हजुर हजुर
तपाईँ उल्टा भन्नुभयो होला सायद, 6,000 भन्नु न।
16,000 पुगिसक्यो, 5-6 हजार चाहिँ पुगिसक्यो, अग्रता नै छ नि।
6,000को डिफ्रेन्स छ। 6,000 र त्यो 6,000को डिफ्रेन्समा धेरै जमिन आसमानको फरक मानिँदैन क्या यसमा।
हजुर मानिँदैन।
भन्न त लास्टमा जित हार त एक भोटले पनि हुन्छ, तर मैले पनि अब 3 हप्ता अगाडि पनि आलोचनामा चाहिँ मैले चाहिँ एमाले जित्छ भनेर चाहिँ सुभाष नेम्वाङले जित्छ भनेर त दाबी साथै गरेको थिएँ।
तपाईँ जस्तो अभियन्ता भन्ने मान्छे, तपाईँ जस्तो भिजिलान्ते कहिले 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 तपाईँले डोगेन्द्र सिंह कहिले
तपाईँ मलाई भिजिलान्ते नभन्नु, तपाईँ आफ्नो जवान फिर्ता लिनुहोस्, यो शब्द फिर्ता लिनुहोस्। एउटा अभियन्ता, स्वच्छ अभियन्तालाई तपाईँ भिजिलान्ते भन्नुहुन्छ? तपाईँको मैले के खाइदिएको छु?
डोगेन्द्र सिंह थेगिमले जित्छ भने, कहिले काङ्ग्रेसले जित्छ भने, कहिले रुखले जित्छ भने तपाईँको कुरा हामीले पत्याइदिनु पर्ने?
तपाईँलाई के सबै पार्टीले जित्छ भनेपछि तपाईँ पत्याउनु पर्छ भनेर तपाईँलाई कसले जबरजस्ती गर्यो?
तपाईँले त हाम्रो जनताहरूलाई, हाम्रो दर्शकहरूलाई उल्लु ठान्नुभयो के भने?
किन राम्रो पार्टी, राम्रो व्यक्तिले जित्छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ कि पर्दैन?
कहिले चाहिँ एमाले जित्छ भनिदिने, कहिले डोगेन्द्र थेगिमले जित्छ भनिदिने, तपाईँलाई मन लाग्यो भने जतिखेर जे पायो त्यही भनिदिने।
अनि तपाईँले मलाई योले जित्छ भन्दै गर्दामा तपाईँले मलाई भेजिलान्ते भनिदिने? यस्तो अवसर त बोल्नुहुन्छ के हामीले के त्यस्तो नराम्रो काम गरे, के लुटे, के कसलाई अपराध गरे भन्नुहोस् त?
अनि यसरी तपाईँले एकपछि अर्को चाहिँ कुरा फेर्दै हिँड्दै गर्न मिल्छ?
नेताले कतिवटा कुरा फेरेको छ हेर्नुहोस्।
अभियन्ता भनेको यस्तै, अभियन्ता भनेको यस्तै हुन्छ नि, कुरा फेर्दै हिँड्दै गर्ने।
नेताले राष्ट्रिय स्वतन्त्रको पार्टीले विकास लिम्बूले तुरुन्तै कुरा फेरेको हो कि होइन?
अभियन्ता जे भने पनि हुन्छ।
छेत्री बाहुन मिल्यो भने घाँटी रेतिन्छ भनेर भनेको हो कि होइन?
अभियन्तालाई कुनै हो कसले घाँटी?
मिलन लिम्बूले छेत्री बाहुन मिलिन्छ घाँटी रेतिन्छ भनेर।
अनि तपाईँले सपोर्ट गरिरहेको मुडाभन्दा कहाँ गतिलो र योभन्दा पहिला चाहिँ एमालेमा बस्दा बस्दा अवसर कोही नपाएर निस्केर अनि स्वतन्त्रमा आयो होइन नि त।
तपाईँ हाम्रो मुडाको उम्मेदवारलाई चाहिँ आरोप नलगाउनुहोस्, उहाँले धेरै समाजसेवी काम गर्नुभएको छ, बुझ्नु भएन?
समाजसेवी
डकेन्द्र सिंह थेगिङले धेरै राम्रो काम गर्नुभएछ। त्यहाँको अब जस्तै उहाँलाई साथ दिने को छ भन्दा हर्क साम्पाङले साथ दिनु भइरहेछ।
भन्दा त्यो त्यस्तो स्वतन्त्र पार्टीका हर्क साम्पाङले किन साथ दियो त?
हर्क साम्पाङको त इलामी जनताले धोती छराइदिए गणेशजी, हेर्नु भएन?
उहाँ इमान्दार व्यक्ति हुनुहुन्छ डकेन्द्र सिंह थेबिङ। हजुर,
हर्क साम्पाङजीको त इलामी जनताले धोती छराइदिए।
अनि यत्रो यत्रो 10-11 हजार मत चाहिँ कसरी आयो त?
10-11 हजार के भन्नुहुन्छ, उता 16-17 पुर्याइसक्यो मुखले सूर्यले।
अब हेर्नुहोस् न, अझै त बाँकी छ, अहिले त कास्टिङ सुरु भएको छ, अहिले फिल्म त सुरु हुनु त बाँकी छ, अहिले त कास्टिङ मात्रै भइरहेको छ।
हजुर,
हेर्नुहोस् न कास्टिङमा यिनमा के हुँदो रहेछ।
तपाईँले आफ्नो अभिव्यक्ति त फिर्ता लिनु भएको छैन नि, कान काट्छु भनेको।
किन यस्ता भ्रष्टाचार अपराधी नेताहरूको चाहिँ कान काट्नु नसक्ने, एउटा के अरे अभियन्ताको चाहिँ के अरे एउटा गेस गरेकोमा चाहिँ जित हारमा चाहिँ तलमाथि भयो भने चाहिँ मैले चाहिँ अभियन्ताले कान काट्नु पर्ने?
ए
यस्ता देश लुट्ने, देश मार्ने, जनता मार्ने, अपराधी, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने यस्ता यस्ता नेताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर्नु नसक्ने, यिनीहरूको नेताहरू चोरहरूको नेताहरूलाई चाहिँ कान काट्नु जानु नसक्ने, एउटा अभियन्ताको स्वतन्त्र भएर आवाज उठाउने, पीडितहरूको आवाज उठाउने चाहिँ कान काट्ने?
को हुन्थ्यो नि अपराधी, भ्रष्टाचारी, बलात्कारी को? 1 2 3 भनिदिनुहोस्। हजुर,
तपाईँ चौथो अङ्क मिडिया कर्मी भएर मलाई त्यसरी तपाईँ कान काट्ने याद दिलाउने?
तपाईँले आफैले भन्नुभयो नि, आफैले भन्नुभयो होइन, आफैले मेरो कान काटेर फालिदिनुहोस् भन्नुभयो होइन, तपाईँले आफैले कान काट्छु भन्नुभयो होइन? तपाईँले भनेका भिडियो ती फुटेजहरू हामीसँग सुरक्षित छन् गणेशजी,
मैले माने, मैले बोलेका कुराहरू सुरक्षित छ, किन फिर्ता लिने?
फिर्ता लिनुहोस्, सरी भन्नुहोस्, माफी माग्नुहोस्।
मैले त स्वतन्त्र पार्टीबाट चाहिँ डकेन्द्र सिंह थेगिङले जित्छ, किनभने उहाँ चाहिँ एउटा स्वतन्त्र तरिकाले काम गर्नु सक्नुहुन्छ।
अब चाहिँ एमाले जित्ने भयो, सरी भन्नुहोस्।
किनभने अहिले जति पनि विकास अवरुद्ध भएको कारण के भन्दाखेरि पार्टीलाई चाहिँ जुन बजेट आउँछ क्षेत्रमा हैन, त्यो बजेटको चाहिँ आधी भन्दा पनि बढी भाग चाहिँ ती नेताहरूलाई पार्टीहरूलाई चाहिँ छुट्याएर राख्नुपर्छ र बजेट त्यो गाउँमा जाँदाखेरि 0 आवरमा झरिसकेको हुन्छ।
ल गणेशजी ठ्याक्कै भनिदिनु।
त्यस कारणले गाउँको विकास, क्षेत्रको विकास नभएको कारण यो स्वतन्त्र उम्मेदवार जित्यो भने त भोलि त्यो गाउँको क्षेत्रको विकास हुन्छ भनेर चाहिँ मैले चाहिँ स्वतन्त्र उम्मेदवारलाई चाहिँ जिताउनु पर्छ, जितेन भने कान काट्छु भनेर मैले बोलेको हो। तर बोल्दै गर्दा चाहिँ के मैले यति भन्नु अपराध गरेको हो? आखिरमा त्यहाँको इलामको क्षेत्रको विकास हुनु के मैले नराम्रो भनेको हो?
ठिक छ गणेशजी, तपाईँले चाहिँ डकेन्द्र थेगिमले जित्नु नै हुन्छ भन्नुहुन्छ। ल जित्ने आधार चाहिँ के छ नि त? अहिले 5-6 हजारको भोट मतान्तर फरक भइसक्यो, अझै पनि डकेन्द्र थेगिमले नै जित्नुहुन्छ?
हजुर,
मुड्डा उत्तानो परेको देख्नु भएन?
मुढा कहिले पनि उत्तानो पर्दैन, जहिले पनि सुल्टै हुन्छ। यसरी बुझ्नुहोस्, तपाईँले डकेन्द्र सिंहलाई कमजोर नसोच्नुहोस्, किनभने त्यहाँ इलामी जनताको अहिले पनि भोट अहिले सुरक्षित छ, अहिले गिन्ती भएको छैन। तपाईँ आवेशमा नआउनुहोस् कि डकेन्द्र सिंहको मुढा चाहिँ उत्तानो पर्छ, हार्छ भनेर चाहिँ त्यो अहिले चाहिँ यो झुटो चाहिँ प्रचार प्रसार नगर्नुहोस्, धैर्य गर्नुहोस्, समय आउँदैछ, भोट गिन्ती चाहिँ अहिले पनि जारी छ, अहिले समाप्त भएको छैन।
हजुर हजुर,
हामी आश गरौँ डकेन्द्र सिंहले जितोस्, अहिले पनि म आशमा छु।
आस्था गरौँ। हजुर, आस्था गरौँ। एमाले पनि गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, सबैले आस्था गर्नु पर्यो नि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको त अब पत्तै साफ भइसक्यो, अब जित्ने त आज 2000 र अनि कहाँ 16,000मा अब त्यो भोटको गणना सिद्धिनु लागिसकेको छ।
कहाँ भयो पत्ता साफ?
अब त 16-16 हजार त अब कहाँबाट टप्किन्छ त?
डकेन्द्र थेगिमलाई चाहिँ त तपाईँले चाहिँ डकेन्द्र थेगिमलाई चाहिँ अझै पनि जित्नुहुन्छ, प्रतीक्षा गर्नुहोस् भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पत्ता साफ भइसक्यो भन्ने के छ भनिदिनु।
यसको कारण छ डकेन्द्र सिंह थेगिङ चाहिँ त्यहाँको स्थानीय बासिन्दा हो नि त। अब रवि लामिछानेको पार्टी त अब चितवनबाट आएको पार्टी हो, चितवनबाट बहुमत आएको पार्टी हो, घन्टी बजाउँदै आएको हो।
अनि मिलन लिम्बू चाहिँ त्यहाँको बासिन्दा होइन? मिलन लिम्बू चाहिँ त्यहाँको बासिन्दा होइन?
अब मिलन लिम्बूको पनि त एउटा कमी कमजोरी त्यहाँको इलामी जनताले त पक्रिसक्यो नि त, छिनमै कुरा फेर्ने भनेपछि हर्क साम्पाङले पनि त भनिदिनु भयो नि त, अहिले र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएर आएर चाहिँ भोलि जितेर गएर फेरि अर्को पार्टीमा हाम फाल्ला, अनि यस्ता उम्मेदवारलाई कसरी भोट दिने, कसरी विश्वास गर्ने? अब त इलामी जनतामा त विश्वास त मिलन लिम्बूमा त छैन नि त। त्यसै कारणले उहाँलाई चाहिँ भोट चाहिँ इलामी जनताले त दिएको छैन, त्यति देखिहाल्नु भयो हैन। 40% 40,000 चान्चुन नाग्दा पनि अहिले 2,000मा सीमित छ भन्दाखेरि अब धेरै भयो भने तपाईँको 10-20 हजारको भोटको अब गन्ती बाँकी छ। अब त्यो 10-20 हजार भोटमा
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कोरी एरिया आउन बाँकी नै होला नि। तपाईँले भने जस्तै डकेन्द्र थेगिम आउँछ भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त आउला नि।
अब धेरै आयो भने अब 3-4 हजार मात्रै मत आउँछ, त्यसपछि अब त्यो समाप्त हुन्छ। धेरै भयो भने 5,000 भोट आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको। किनभने राम्रो व्यक्ति उठाएको, उम्मेदवार उठाएको भए चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्थ्यो।
अब आउँदैन।
म फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध होइन है, एकदम जी जानले समर्थन गर्छु।
जित्थ्यो
किनभने अहिलेको जल्दा बल्दा भनेको हाम्रो रवि लामिछाने हो, युवा नेता हो, उहाँले काम पनि गर्नु भइरहेछ, भ्रष्टाचारको फाइल पनि खोल्नु भइरहेछ होइन, यत्र यत्र ठुल्ठुला काम गरेर पनि देखाउनु भएको छ।
कतिपय गणेश। हजुर
म सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राम्रो काम गर्दाखेरि म सपोर्टै गर्छु, यसरी बुझ्नुहोस् तपाईँहरू।
गणेशजी, जुन अहिले चाहिँ जुन सूर्यले चाहिँ अग्रता लिँदै गर्दा अहिले कति जनताहरूले भनिरहेछन् इलामी जनताहरूको अझै पनि बुद्धि आएनछ, अझै पनि पुराना बुढापाकाहरूलाई चाहिँ उकाल्दै छन् भन्ने कुरा आइरहेछ, तपाईँको भनाइ के छ?
हो, सही हो। अहिले पनि यो अघि मैले फेसबुकमा पनि एउटा के हेरेको थिएँ भने सबैभन्दा कम भेडा कहाँ पाउँछ भनेर एउटा फेसबुकमा आएको रहेछ, अनि एकजनाले चाहिँ इलाममा पाउँछ भनेर लेख्यो।
के हेर्नु भएको थियो? ए
किनभने अहिले पनि इलामे जनताहरू चाहिँ भेडै छ भनेर, कम जनसङ्ख्या भएको हुनाले कम भेडा कहाँ पाउँछ भन्दाखेरि एउटा के अरे देउबाको जिल्लामा पाइन्थ्यो धेरै भेडाहरू भनेर हल्ला थियो।
तपाईँले इलामी जनतालाई भेडा भन्न थाल्नुभयो? हजुर, डडेलधुरामा।
अनि अहिले चाहिँ कम भेडा कहाँ पाउँछ भन्दाखेरि चाहिँ इलाममा पाउँछ भनेर चाहिँ एउटा चाहिँ व्यङ्ग्य गरेको थियो।
तपाईँले इलामी जनतालाई भेडा भन्न खोज्नु भेडा नभन्नुहोस् है, इलामी जनताहरूले फेरि कालीको ओहिरो लाग्ला नि तपाईँलाई, थाहा छ नि।
मैले भनेको होइन, मेरो कुरा सुन्नुहोस् न तपाईँ, मैले भेडा भनेको होइन, त्यहाँ चाहिँ फेसबुकमा लेखेको थियो ए सबभन्दा कम भेडा पाउने ठाउँ कुन हो भनेर नेपालको, भनेपछि इलाम भनेर लेखेको हुनाले मैले यसलाई चाहिँ जानकारी मात्रै गराएको, मैले चाहिँ आफ्नो मनले चाहिँ भनेको होइन। तर मैले इलामको जनताहरू भेडा होइन, सजन मान्छेहरू हुनुहुन्छ। तर उहाँले फेरि कमी गल्ती गर्नुभएको छ। एउटा स्वतन्त्र रूपले जुन काम गरेर देखाउँछु हैन, स्वतन्त्र रूपले काम गर्छु, इलामको क्षेत्रको विकास गर्छु हैन भनेर जुन जिम्मेवारी लिँदै अगाडि बढ्दै गर्दामा चाहिँ आज कतै कतै यी पार्टीका झोले चम्चेहरूको चाहिँ नोटमा चाहिँ इलामे जनताहरूले चाहिँ केही भोट चाहिँ पैसाको बलमा चाहिँ भोट हालेको जस्तो लाग्यो मलाई।
तपाईँले भन्नुभयो मैले भेडा भने होइन भन्नुभयो, यदि भेडा नभएको भए जुन एमाले कसरी चाहिँ 16-17 हजार पुर्यायो त भोट?
हजुर
तपाईँले चाहिँ भेडा भन्न खोजे होइन भन्नुभयो होइन, त 16-17 हजार भोट चाहिँ कसरी पुग्यो त?
हजुर, त्यही त। अब के भन्ने भने अब मैले यो 16-17 हजार भोट पुग्नुमा पनि अब यसमा चाहिँ इमान्दारपूर्वकले चाहिँ त्यो भोट चाहिँ एमाले पार्टीमा गएको होइन, यो सबै पैसाको चलखेलबाट हो। किनभने यी पार्टीहरूको, यो एमाले पार्टीहरू, काङ्ग्रेस पार्टीहरू चाहिँ यसका झोलेहरू चम्चेहरू त धेरै नै पैसा लिएर चाहिँ यस्ता गाउँहरू क्षेत्रहरूमा हिँड्ने डुल्ने त हामीले देखेको छु नि। यो पैसाको कमाल होला, किनभने आज स्वतन्त्रले पैसा खर्च गरेको भए अहिले चाहिँ भोटको गिन्ती नै समाप्त भएर पनि डकेन्द्र सिंहले जितिसक्थ्यो होला।
ए त्यसो भएपछि तपाईँले यति ठुलो आरोप लाउनुहुन्छ,
तर इमान्दार उम्मेदवारले कहिले पनि पैसा दिएर चाहिँ भोट चाहिँ किन्दैन, यो चाहिँ याद गर्नुहोस्।
तपाईँले भन्नु खोज्नुभयो नेकपा एमालेलाई यति ठुलो आरोप लाउनुहुन्छ, एमाले पैसा बाँडे हो, तपाईँले आरोप लाउनु भयो?
पार्टी जस्तै होइन स्वतन्त्र पार्टी चाहिँ। किन काठमाडौँको आरोप चाहिँ देख्नु भएन? यो काठमाडौँमा 10वटा क्षेत्रमा चुनाव हुँदाखेरि रेड ह्यान्ड पक्रेको उम्मेदवारलाई थुनेर कति पैसासहित पक्रेको होइन त?
अनि के इलाममा अनि काठमाडौँ पक्रियो भन्दैमा इलाममा पनि पैसा बाँड्यो त?
नेपालको कुन कुनामा एमाले पैसा बाँडेको छैन चुनावको बेला? मलाई भन्नुहोस् त, काङ्ग्रेस माओवादी कुनले बाँडेको छैन भन्नुहोस् न। झोला झोला हामीले आफ्नो आँखाले हेरेको छु, तपाईँ के कुरा गर्नुभएको छ?
देख्नु भएको छ? देख्नु भएको छ?
देखेको छैन त?
खै प्रमाण देखाउनु।
खै प्रमाण कति देखाउने?
खै
त्यत्र टिभी फुटेजमा देखाएर कारवाही पनि गरिसक्यो, जेल पनि चलान गरिसक्यो। खै त उनीहरू फेरि इज्जतदारले सुन पानी छर्किदियो भने नेताहरू चोखो हुँदो रहेछ, कार्यकर्ताहरू चोखो हुँदो रहेछ।
ए चोखा हुँदो रहेछ है।
तपाईँ होइन पो दोषी हुन्छु यहाँनिर, अपराधी र सर्वसाधारण जनताहरू पो अपराधी हुन्छु। यिनीहरू भ्रष्टाचार अपराधी नेताहरू जहिले पनि सुन पानीले चोखाउँछ र चोखो भइरहेको छ।
हजुर ठिक छ गणेशजी, उसो त हामी अन्तिममा छौँ, तपाईँ ठोकुवाका साथ भनिदिनुहोस् कसले जित्छ इलाममा उपनिर्वाचन?
अब अहिलेको मतगणना अनुसारले चाहिँ अब एमाले नै जित्ने चाहिँ अब 10% भइसक्यो।
फेरि कुरा फेर्नुभयो है गणेशजी, फेरि कुरा फेर्नुभयो।
होइन, जनताले भोट दिएपछि त त्यसलाई पनि त हामीले स्वीकार गर्नु पर्यो नि त। अब भन्नु न, डकेन्द्र सिंहले जित्ने चाहिँ मलाई ठुलो आश छ, अहिले पनि आश छ। तर मतगणना अनुसारले चाहिँ होइन, मैले कान त बचाउनु पर्छ भन्ने चाहिँ जरुरी छैन, बरु नेताको कान चाहिँ छिनाउनु पर्छ यस्ता भ्रष्टाचार पार्टीहरू, अपराधी पार्टीहरूको चाहिँ, बुझ्नु भएन?
आज छ मेरो आफ्नो कान पनि बचाउनु छ। हजुर
मैले के भन्न चाहेको छु भने मलाई चाहिँ अब जितो स्वतन्त्रले जितोस्, जुन हर्क साम्पाङले एउटा इमान्दारपूर्वकले डकेन्द्र सिंह थेबिङलाई चाहिँ उठाउनु भएको छ, सपोर्ट गर्नुभएको छ, यो चाहिँ खेर नजाओस्। किनभने उहाँलाई आश छ कि इलामी जनताको विकास चाहिँ मुडा चिन्ह छापले चाहिँ उम्मेदवारले चाहिँ गरेर देखाउँछ भनेर हर्क साम्पाङलाई पनि विश्वास छ र इलामी जनताले भोट पनि दिएको हुनुपर्छ। र अब यो भोटको अन्तिम परिणाम नआउनेसम्म हामी चाहिँ डकेन्द्र सिंहले चाहिँ जित्छ भन्ने चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गणेशजी।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।